किलोमिटर अहिले बन्दैछ, जम्मै गरेर 1 किलोमिटर बनिरहेछ। 1 किलोमिटरभित्रै यो चाहिँ अस्फाल्ट प्रविधिकै 50 mm थिकनेसको यो नयाँ रोड बनिरहेछ अहिले। यो भोलिसम्ममा पिच चाहिँ सम्पन्न हुने कुरा हामीले
5 मिनट 10 मिनटभित्रमा 19वटा बस लाग्छ। त्यो 19वटा बस गएपछि 10 मिनट सकेपछि फेरि अर्को 19 लाग्छ। त्यस्तो चाहिँ मतलब यहाँभित्र बनाएको छ। यहाँ 500 जस्तो अटो अट्ने मुनि एउटा अन्डरग्राउन्ड छ।
पूर्ण रूपले भइ पनि सक्यो बाटो। यहाँको छरछिमेकी, यहाँको स्थानीयहरूले बाटो नबनिन्जेलसम्म बस पार्क बनेर मात्रै हामी गाडी ल्याउन दिन्नौँ।
कस्तो राम्रो देखेको है वेदर उस्तै। ल नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु यो चिटिक्कको बाटो देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ, धरान ८ र यो चाहिँ नयाँ बस पार्क जाने बाटो, स्मार्ट होइन बस पार्क जाने बाटो धमाधम हिजोबाट बन्दैछ। र यो भिरकुटी मार्ग हुँदै आउने यो बाटो देखाउँदै यो तल साइड चाहिँ रहेको छ बस पार्क जाने बाटो। अहिले चाहिँ यो रोडको अवस्था, पानी सिमसिम परिरहेको छ र पनि काम भइरहेको छ। र अहिलेको काम कसरी भइरहेको छ भन्ने बारेमा यहाँ अपडेट गराउनेछु। र देख्न सक्नुहुन्छ तलसम्म नै काम भइसकेको छ आधी होइन, अब केही काम बाँकी छ, भइरहेको छ। र अहिले चाहिँ यो बाटो को काम कालो पत्ते तयार हुँदैछ। र
त्यसमा आयोजना महानगरपालिका आयोजना महानगरपालिका प्रदेश सरकार वित्तीय हस्तान्तरण सम्झौता रकम आरटिपिएस
ल अहिलेको अवस्था यो अस्फाल्ट प्रविधि
81 कृष्ण आयोजना सम्पन्न 30 करोड।
यो चाहिँ काम सक्ने बित्तिकै होइन यो रोड चाहिँ सञ्चालनमा आइहाल्छ। र अहिले यो रोलर मेसिनले चाहिँ बाटोलाई यसरी तयार गर्दैछ। र अहिले यो धरानको महानगरपालिका नगर कार्यपालिकाको कार्यालय बस पार्कदेखि पूर्व कोशी राजमार्ग जोड्ने बाटोमा अस्फाल्ट पिच निर्माण धरान ८ सूचना पार्टी बोलपत्र मार्फत भनेर यहाँ सूचना बोर्ड पनि राखिएको छ। तपाईँहरूलाई पनि देखाउँ सरर देख्न सक्नुहुन्छ। आयोजना सम्पन्न गर्ने मिति 2082 3 महिना 29 गते, यो असार 29 गते चाहिँ यो काम सम्पन्न गर्नुपर्ने रहेछ। र आयोजनाको कुल लागत रकम यहाँ माथि देखिएको छ 5 करोड 18 लाख 28 हजार 349.18 रहेको छ भने बोलपत्र दाताबाट कुल कबोल अङ्क रु 4 करोड 90 लाख होइन 65,415.56 लेखिएको छ। यहाँ मजाले हेर्दैछु है रकममा तलमाथि नहोस् भनेर। र विशेष गरी यो बाटो चाहिँ अस्फाल्ट पिच निर्माण भइरहेको छ। र अहिले सिमसिम पानी पनि आइरहेको छ र काम पनि भइरहेको छ। यो चाहिँ नयाँ बस पार्क जाने बाटो मैले जानकारी गराउँदैछु। र बाटोसँगै हामीले यो बस पार्कबारे पनि जानकारी दिइसकेका छौँ। र जहिले असार, अब यो असारको अन्तिममा आउने बजेट होइन, त्यतिखेरै काम त्यतिखेरै पानी, सधैँ नै यस्तै हो असारको बजेट। र अहिले को अवस्था सँगै यहाँ काम भइरहेको छ, सिमसिम पानी पनि आइरहेको छ र यसरी नै काम भइरहेको छ। र विशेष गरी नयाँ बस पार्क अब दसैँबाट सञ्चालनमा आउने भन्ने कुरा पनि छ। अब हेरौँ कहिलेबाट सञ्चालनमा आउँछ। निकै ठुलो टिम हुनुहुन्छ, आज लगभग सक्ने सरखरमा हुनुहुन्छ जस्तो छ यो पाटा चाहिँ। अब कहाँदेखि कहाँसम्म हो भन्ने कुरा हो। अहिले सबै यसरी अहिले एक साइड यो तयार भइसकेको छ
अब यो बस पार्क सञ्चालनमा आएपछि आफ्नो यहाँकै निर्माण व्यवसाय भएको हिसाबले यसलाई व्यवस्थित बनाउने कसरी गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
र यहाँ निर्माण व्यवसायी दाइसँग जोडौँ।
अब यो चाहिँ प्रपर नगरपालिकाको एकीकृत आयोजना भएकोले यो चाहिँ अब आयोजना भएकोले नगरपालिकाको साथसाथै जनप्रतिनिधि लगायत राजनीतिक व्यक्तित्वहरूको विशेष हातमा रहन्छ। त्यसै गरी अब ट्राफिक प्रहरीहरू होइन र यातायात व्यवसायीकै हातमा रहन्छ, कसरी सञ्चालन गर्ने भन्ने कुरो उहाँहरूको समन्वयमा रहन्छ। अब हामी चाहिँ फेरि त्यो म्यानेजमेन्ट सेक्टर परेनौँ, हामी चाहिँ निर्माण सेक्टर मात्रै हेर्छौँ, त्यो भएर उहाँहरूको हातमा रहन्छ।
अब तपाईँहरूको यो जस्तै निर्माणको कुरा गर्दा कति मिटर कति किलोमिटर हो पिच बनाउने चाहिँ अहिले?
चाहन्छौँ 1 किलोमिटर अहिले बन्दैछ, जम्मै गरेर 1 किलोमिटर बनिरहेछ।
हजुर,
1 किलोमिटरभित्रै यो यसको एप्रोच रोडहरू बनिसकेको छ, बस पार्क छिर्ने र निक्लिने यही बनिरहेछ।
यही बनाउँदै हुनुहुन्छ भनेपछि आज लगभग यो सकिने भोलिसम्म भन्नु।
भोलिसम्ममा सकिन्छ। हामीलाई प्रकृतिले
यो तपाईँको अर्को एजिङ वालको कुराहरू यिनीहरू चाहिँ
एजिङ वाल पनि भइसकेको छ, तल्लोपट्टि एजिङ वाल थियो त्यो बनाइसकेका छौँ।
भइसक्यो। Thank you.
हुन्छ
ल यहाँ थप के कति काम हुँदैछ, कस्तो बन्दैछ अपडेट दिनु न।
यो चाहिँ अस्फाल्ट प्रविधिकै 50 mm थिकनेसको यो नयाँ रोड बनिरहेछ होइन। यो भोलिसम्ममा पिच चाहिँ सम्पन्न हुने कुरा हामीले त्यही तयारी गरिरहेछौँ। अब हामीलाई प्रकृतिले कतिसम्म साथ दिन्छ त्यसमै डिटरमाइन हुन्छ। अब प्रकृतिले साथ दिएको खण्डमा भोलि हामी 2-3 बजीसम्ममा पिच चाहिँ सिद्ध्याउँछौँ।
कहिलेबाट सुरु हुँदै? हिजोबाट?
आजबाट सुरु भएर अब भोलि चाहिँ अब हामीलाई प्रकृतिले अब पानी पर्दैन भनेदेखि चाहिँ भोलि हामी सिद्ध्याउँछौँ।
एकदमै च्यालेन्ज है काम गर्न, तपाईँहरूलाई चुनौती।
हजुर, हो, चुनौतीपूर्ण छ यो।
अहिले काम भइरहेको छ, सिमसिम पानी आइरहेको छ र यसरी पानी आइरहँदा चाहिँ कामलाई कतिको डिस्टर्ब, यो असर के छ दाइ?
हजुर, यसलाई त डिस्टर्बै छ नि अहिले। अब हामीले माल प्रोडक्सन रोकिसक्यौँ होइन। अब यो ट्याग हानेको भागहरू चाहिँ अब हामीले पानी यतिको पानीमा त फरक परेन, यो सामान्य यो छिटा आउँदाखेरि र ठुलो पानी पर्दा चाहिँ हामीले काम रोकेर हावा हानेर सुकाएर मात्रै गर्नु मिल्छ।
पानी पर्दा त मिलेन होइन?
मिलेन। यतिको पानीले चाहिँ यो भनौँ न यो त अब छिटा सामान्य छिटाले चाहिँ यसलाई फरक पारेन। यसमा पनि पानी नै हाल्नुपर्छ हामीले रोलर र सोइल कम्प्याक्टर ऊहरूबाट होइन, न्युमेटिकबाट, अनि त्यसबाट चाहिँ हाल्दैनौँ। यो डाइरेक्ट आकाशको पानीलाई नै हामीले गरेर चलाइरहेको हुन्छ। यतिकोले चाहिँ फरक पारेन, तर ठुलो पानी परेको खण्डमा चाहिँ हामी रोक्छौँ।
र तपाईँहरूको यो अब सक्ने मिति चाहिँ यो असार 29 होइन सम्म रहेछ, तर त्योभन्दा अगाडि नै सक्ने तयारी
असार 29 गतेसम्म सक्ने तयारीमा छौँ।
है।
धन्यवाद हजुरलाई जानकारीको लागि।
ल समयको लागि धन्यवाद है। ल अहिले चाहिँ यहाँ यो निर्माण व्यवसायी दाई राम दाईसँग कुराकानी गऱ्यौँ होइन। अबको यो काम चाहिँ अब सामानहरू चाहिँ आजलाई रोकिसकेँ भनेर अपडेट गरिसक्नु भएको छ, किनभने पानी आउँदैछ, पानी आउँदा आउँदै सामानहरू ल्यायो भने अझ होइन यो बिग्रिने सम्भावना हुन्छ। र आजलाई चाहिँ अब यति नै होला काम, तर पनि केही छैन। ल पानी पर्दैछ, हामी जाँदैछौँ यता। अध्यक्षज्यू होइन, इन्जिनियर सरहरू पनि हुनुहुन्छ। यता नयाँ बस पार्क धरान 8 होइन। ल यस्तो राम्रो छ है, स्मार्ट बस पार्क। हामी नमस्कार नमस्कार इन्जिनियर सर, उहाँहरूसँग कुराकानीसँगै हामी यहाँ जाँदैछौँ। अध्यक्षज्यू।
8 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ बहादुर राई। अध्यक्ष नमस्कार।
नमस्ते हजुर।
धरान 8मा ठुलो धरानकै ठुलो प्रोजेक्ट सम्पन्न हुँदैछ यो स्मार्ट बस पार्क। कति वर्षपछि अब सञ्चालनमा आउन लाग्यो अध्यक्षज्यू?
यसको कहानी लामो छ भनौँ।
हजुर हजुर।
ल, यो चाहिँ 2073 सालदेखि चाहिँ मैले एउटा नेतृत्व गरेको। यहाँ चाहिँ कसरी गरेको त योभन्दा अगाडि चाहिँ यो सुन्दर बस्ती योजना भन्नेले प्रोजेक्ट चाहिँ खडा गरेर बस पार्क ल्याउनुपर्छ भनेर यो चाहिँ अलिकति भनौँ न हाम्रो चाहिँ जनप्रतिनिधिहरू हाम्रो यहाँ देवी श्रेष्ठज्यू हुनुहुन्थ्यो त्यतिखेर यहाँको वडा अध्यक्ष। त्यतिखेर ल्याउँदाखेरि सुन्दर बस्ती योजना ल्याउँदाखेरि उहाँहरूको प्रोजेक्टबाट चाहिँ यो छानबिन गरेर यसरी बस पार्क ल्याउनुपर्छ भनेको चाहिँ जग्गादाताहरूसँग सबै कुराहरूको समन्वय गरेर चाहिँ उहाँहरूले एउटा प्रोसेस गर्नुभएको छ। पछि कता कता गडबड भएछ होइन, गडबड त यहाँलाई केही कुराहरू थाहा होला।
हजुर हजुर
अनि त्यसपछि नभएर धेरै 16-17 वर्ष रोकियो। रोकेपछि त्यहाँबाट म चाहिँ एउटा समाजसेवी तरिकाले अथवा यहाँ धरान 8को एउटा नाताले गर्दाखेरि सबैतिर अलिकति मेरो आफ्नो भिजनहरू पनि लगाएर हिँड्थेँ। त्यतिखेर यहाँ चौरी थियो, यो बस पार्क बन्नुपर्छ भनेर उहाँहरूले कित्ता काटहरू कता कता गर्नुभएको, तर सही तरिकाले नभएको। तर जग्गा चाहिँ एउटाको जग्गा कता छ, एउटाको जग्गा कता छ, त्यो चाहिँ भइसकेको थियो। जस्तै एकजना मान्छेको जग्गा 4 कट्ठा 5 कट्ठासँग पनि हराएको छ यहाँ, होइन?
है,
त्यसो ल्याएको छ। तपाईँ यहाँ अस्ति यो त पहाड जाने बाटोमा जुन यो पहाड जाने हिल साइड बस पार्क यहाँ पर्दो रहेछ, त्यहाँको मान्छेहरूको जग्गा धेरै त्यस्तो स्थिति पनि भएको रहेछ।
हजुर
अनि पछि म आएँ, मलाई यहाँनिर 200-250 जना चाहिँ जनसभाहरू चाहिँ भएर यो यहाँको जुन चाहिँ मान्छे प्रभुत्वहरू बसेर र धरान नगरपालिकाको योजना शाखाको अधिकारी चाहिँ हाम्रो खगेन्द्र सर बसेर सम्पूर्ण राजनीतिक दलहरू मान्छे यहाँ आउनुभएको थियो। अनि मलाई पनि बोलाएर खबर गर्नुभयो। त्यतिखेर 250-300 जस्तो मान्छे हुनुहुन्थ्यो। अनि यसलाई पहल कसरी गर्ने, अब यसलाई त यत्तिकै तुने भयो, यो चाहिँ नहुने भयो बस पार्क, यसलाई कसरी समस्या गर्ने, यहाँ जग्गादाता कति छन्, कहाँ कहाँ के के भएको छ, बाटो कसरी खोलेको छ, कसरी नाप्ने, यो के गर्ने भनेर चाहिँ एउटा निष्कर्ष त्यो भेलाले निकाल्यो। हामीले त जग्गा दिइसकेको छौँ काटेर, हाम्रो हात खुट्टा पनि सबै सबै काटेर दिइसकेका छौँ र यसलाई नियन्त्रण गर्नको चाहिँ अब यत्तिकै बिन भएर त हुँदैन, केही न केही प्रोसेस त पहल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले निकालिसकेपछि त्यतिखेरको माझमा म पनि आएको थिएँ, उपस्थित हुँदाखेरि। अनि उहाँहरूले सबैले चाहिँ मलाई यो समितिको संयोजक धनबहादुर राई बसिदिनुपर्छ धरान 8 तपाईँ, र तपाईँले सबै सङ्कलन गरेर यहाँनिर चाहिँ जग्गादाताहरू कति छन्, कहाँ कहाँ के के भएको छ, त्यो एउटा धरान नगरपालिकाको, धरान उपमहानगरपालिकाको त्यो अमिनीहरू र प्राविधिहरू ल्याएर चाहिँ तपाईँले छानबिन गरेर यो चाहिँ पत्ता लगाइदिनु पर्यो र कहाँ कहाँ छन् जग्गादाताहरू तपाईँले यसको चाहिँ टुङ्गो लगाइदिनु पर्नु भन्नु भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा समिति बनाउनु भयो। समितिमा मलाई संयोजक बनाउनु भयो। मैले 11 जना समिति बनाएँ। अफिस यहाँ माथि खोलेको छौँ यो गुराँस चोकमा। मैले खगेन्द्र सरलाई आयोजना गर्ने र मैले पहल गरेर मेरो समितिलाई बस्छ भने एउटा अफिस राख्नुपर्छ, त्यो अफिसबाट दैनिक सञ्चालन गरेर हामी चाहिँ कहाँ कहाँ के के छ त यसको वस्तुस्थिति, कसले कति के गरेको छ, कसले के गरेको छ, त्यो सबै पत्ता लगाउन त भनेर मैले 3 महिना लगाएँ। कोही हङकङमा हुनुहुन्छ, यहाँ त जग्गा त 67 घर छ, 67 जनाको यहाँभित्र जग्गा छ, 67 व्यक्तिहरूको चाहिँ कोही कालिम्पोङमा हुनुहुँदो रहेछ, कोही सिक्किममा हुनुहुँदो रहेछ, होइन, कोही दार्जिलिङतिर, कोही ओखलढुङ्गा, कहीँ सोलु, भोजपुर, काठमाडौँ, उता ललितपुर, त यता त विभिन्न ठाउँमा, हङकङ, युके, अमेरिका त सबैजना हुनुहुन्छ।
हजुर हजुर
सबैजनासँग मैले कन्ट्याक्ट गरेर मैले फोन नम्बर लिएँ। मैले फोन नम्बर लिएर चाहिँ उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गरेँ, तपाईँहरू बस पार्क बनाउनुपर्छ, तपाईँहरूको सङ्कलन गरेर तपाईँहरूको जग्गा कहाँ कहाँ के के छ त्यो एउटा हामी नगरपालिकाले मलाई एउटा चाहिँ जिम्मेवारी दिएको छ, म फलानु फलानु भनेर मैले परिचय गरेपछि उहाँहरू खुसी भएर उहाँहरू सबैले कन्ट्याक्ट नम्बर दिनुभयो। दिएर मैले 67 जना चाहिँ मान्छेहरूलाई चाहिँ यहाँभित्र बस पार्कभित्र भएको जग्गादाताहरूलाई चाहिँ मैले कन्ट्याक्ट गरेर ल्याएँ। ल्याएपछि उहाँहरूसँग सबै समन्वय गरियो। समन्वय गरेर उहाँहरूसँग विरोध यहाँ अफिसमा मिटिङ बसियो। मिटिङ बसेर त्यो सबै सङ्कलन गरेर नगरपालिकामा खगेन्द्र सर अधिकृतलाई चाहिँ योजना शाखाको त्यतिखेर यहाँ यो चाहिँ बस पार्क समितिको संयोजक चाहिँ यो निरीक्षण गर्ने नगरपालिकाबाट चाहिँ उहाँलाई गराएको थियो। उहाँलाई दिएँ मैले। दिएपछि त्यसबाट पहल भयो, पहल भएर अगाडि बढ्यौँ। अनि 74 सालको निर्वाचनमा तारा सुब्बा मेयर भएर आउनुभयो, उपमेयर मन्जु भण्डारी आउनुभयो। त्यतिखेर हामी चाहिँ एउटा चाहिँ समग्रमा एउटा नेतृत्व गरेर हिँड्ने हामी चाहिँ भएको थियौँ र मेरै पहलमा तारा सुब्बा मेयर हुँदाखेरि उहाँ त अब बितिहाल्नुभयो एक वर्ष पनि नभइकन। अनि हाम्रो मन्जु भण्डारी कार्यवाहक हुँदाखेरि उहाँसँग सल्लाह गरेर मैले 3 महिना लगाएर यहाँ नापेँ म आफैले। अमिनी अहिले रन्जु अहिले के अरे हाम्रो रञ्जित शाह, उहाँ म अनि हाम्रो विजयपुरको पर्वत भन्ने के अरे प्रभात के भन्ने हाम्रो इन्जिनियर हुनुहुन्थ्यो।
प्रभात।
हामी यति बसेर अनि हाम्रो यहाँ सन्तोष कार्की भन्ने पनि हुन्थ्यो, उहाँले ठुलो सहयोग गर्नुभएको छ। हाम्रो शिला कार्की भन्ने सचिव थियो धरान 8को, उहाँको श्रीमान ल्याएर सबै यहाँ नाप्यौँ। नापेर यहाँ हामीलाई कति अवरोध भयो, यी अझै यो घरहरू उठेको छैन, यो यहाँ योजनैभित्र पर्छ, यता नाप्यौँ यता नाप्यौँ, यो सबै हामीले यो स्टार्ट गरेर सबै मैले यो वरिपरि लाएर 3 महिना नापेर चाहिँ मतलब उहाँहरूले चाहिँ उहाँहरूको चित्त बुझेको छैन रहेछ।
ओहो, जस्तै उहाँहरू चाहिँ किन नउठ्नु भयो? मुआब्जा
मुआब्जा हामीलाई दिएको छैन। यहाँ अगाडि नै तपाईँको यहाँनिर यहाँ पनि छ, मुद्दा परिरहेछ अहिलेसम्म होइन, मणि भाइ भन्ने छ, त्यहाँ लालदोज भन्ने उहाँको बाजे हुनुहुन्थ्यो, उहाँले दिनुभएको थियो।
एउटा भित्र पनि छ
पछि उहाँ नै अवरुद्ध भएर आउनुभयो। आइसकेपछि त्यो उहाँ खस्नुभयो, नातिलाई जिम्मा दिएको छ, नातिले अहिले अवरुद्ध भइरहेछ। त्यसरी गरेर समग्र निकाल्यौँ। निकालेपछि मन्जु भण्डारीकै ठुलो then छ यहाँ चाहिँ। किन छ भने उहाँ उपमेयर भएर कार्यवाहक हुँदाखेरि उहाँले ठुलो आँट गर्नुभयो। आँट गरेपछि हामीले यहाँको जनताहरूसँग छिन्यौँ, छिनेर पनि नापेर हामीले आफ्नो आफ्नो योजना बनाएर निकालेर सबै नापजाप गरिसकेपछि हामीले किलाखुट्टी टाके गाडेर यहाँबाट निस्किनुपर्छ, यहाँबाट जानुपर्छ, यहाँबाट जानुपर्छ भनेर यो योजनालाई तयार पार्यौँ।
है,
तयार पारिसकेपछि अनि उद्घाटन गर्ने बेलामा हामीले के गर्यौँ, अब शिलान्यास त गर्नु पऱ्यो। शिलान्यास गर्दाखेरि त्यतिखेर प्रदेश सरकारको के अरे तपाईँको सभामुख चाहिँ प्रदीप कुमार भण्डारी हुनुहुन्थ्यो, उहाँलाई प्रमुख अतिथि बोलाइयो। यहाँ उद्घाटन गर्न सबै रेडी पारियो, त्यसो समितिको संयोजकमा रेडी पारियो। यहाँ अवरुद्ध आयो फेरि, जहाँ जहाँ मिलेको छैन उहाँहरूले अवरुद्ध गरेर कालो झन्डा यहाँ तलतिर देखाएर खबरदार खबरदार भनेर नारा जुलुस गरेर आउनुभयो। यहाँनिर तपाईँको अलिकति एउटा गुरुङ भन्ने बहिनी हुनुहुन्छ, उहाँको नाम चाहिँ नलिउँ म, अलिकति त्यस्तै उग्र भएर आउनुभयो, अरू अरू पनि आउनुभयो। आएर पछि अलिकति अप्ठ्यारो स्थिति भयो हामीलाई। अप्ठ्यारो स्थिति हुँदाखेरि त्यो दिन गर्न सकिएन उद्घाटन, त्यतिकै रह्यो। त्यसको फेरि एक हप्ता डेढ हप्ता पछाडि चाहिँ हामीले उद्घाटन आफैले भए पनि त्यहाँनिर मन्जु बनाएर गएर गरेर अनि सुरु गरौँ काम भनेर चाहिँ ड्याङ्की ड्याङ सुरु भयो। त्यहाँदेखि पछि टेन्डर प्रक्रियामा गयो। टेन्डर प्रक्रियामा गएपछि अब अहिले झन्डै झन्डै 3-4 वर्ष त भयो सुरु भएको। अहिले अब काम चाहिँ धमाधम भएर अब यसमा सुन्दर बस्ती स्मार्ट बस पार्क भन्ने चाहिँ योजना छ। यसमा तपाईँहरूले पनि हेर्दा भइहाल्छ। त्यसमा सम्पूर्ण काम चाहिँ अहिले कम्तीमा कम्ती अन्तिम अन्तिममा आइसकेको छ। जम्मा 33 करोड जस्तो थियो होला यसको लगानी, तर अहिले 23 करोड लागत चाहिँ यसको 23 करोड चाहिँ यसको अनुमान खर्च चाहिँ भइसकेको छ अहिले।
लागत होइन। कति क्षेत्र छ यो?
यो झन्डै झन्डै तपाईँको यो सबै गरेर समग्रमा चाहिँ झन्डै झन्डै 3 बिघाभन्दा बढी थियो होइन। अब अहिले कता कता बाटोले काटेर यो चाहिँ अहिले कम्ती नै भएको छ। अब एक तालमा हामीले 5 मिनट 10 मिनटभित्रमा 19वटा बस लाग्छ, त्यो 19वटा बस गएपछि 10 मिनट सकेपछि फेरि अर्को 19 लाग्छ। त्यस्तो चाहिँ मतलब यहाँभित्र बनाएको छ। यहाँ 500 जस्तो अटो अट्ने मुनि एउटा अन्डरग्राउन्ड छ, माथि एउटा लजहरू छ होइन, एट्याच बाथरुम भएको सबै लजहरू छ। ब्याङ्क पनि एटिएमहरू यिँदैछ, बुकिङ काउन्टरहरू छ, करिबन करिबन सहयोग छ। अनुगमनको समितिको संयोजक म धरान 8को वडा अध्यक्ष भएको हुनाले मलाई नै बनाएको थियो। एउटा समिति बनाएर नगरपालिका अधिकृतहरू र यातायात व्यवस्थाको महानुभावहरू जुन अग्रजहरू आएर हामीले यो सबै अनुगमन गरेर प्रतिवेदन चाहिँ मेयर साहबलाई हामीले बुझाइसकेका छौँ। त्यो सकेकोमा अहिले धमाधम यो काम हुँदैछ र अहिले हामीलाई यति ढुक्क भयो कि धरान 8मा एउटा ठुलो चाहिने प्रोजेक्ट आयो धरान उपमहानगरपालिकाको धरान 8मा भनेर चाहिँ हामीले गौरव बन्ने अहिले मनसाय भएको छ। यसको लागि निरन्तर हामी लागिरहेका छौँ। यसमा हामीले पहल पनि गरिराखेका छौँ, कहाँ कहाँ के के भनेर आफैले अनुभव पनि गरिरहेका छौँ, हेरिराखेका छौँ। अब आज 2 दिन भयो, हिजोदेखि सुरु गरेको, अहिले 2 दिन लाग्ला। हामी यसरी काम लागेर चाहिँ हामी गरिरहेका छौँ। हाम्रो
जस्तै यो लगभग लगभग तपाईँले पहल थाल्नुभएकोदेखि लिएर कति वर्ष लाग्यो?
अहिले 73 भनेपछि आज कति 82 होइन, झन्डै झन्डै 10 12 होइन 7 भनेपछि 9 वर्ष लाग्यो
9 वर्ष। सुरु गरेको 9 वर्षपछि बल्ल स्मार्ट बस पार्कले स्मार्ट बन्दैछ होइन?
बल्ल। हजुर, 7 स्मार्टमै भनौँ अब स्मार्ट पनि हेरौँ अब होइन, त्यसमा हजुरहरूले अब हेरिहाल्नु होला स्मार्ट भनेको चाहिँ के हो भन्ने कुरो त्यतिखेर त हजुरहरूले पनि सुझाव र सल्लाहहरू दिनु होला। अब यसरी बनिराखेको छ होइन, माथिबाट त्यो पनि लेखेको छ, तलतिर अब सुविधा चाहिँ सबै छ। हेरौँ
सञ्चालनको मिति चाहिँ कहिलेसम्म तोकेको छ?
अब यसो छ, हामीले चाहिँ के भनेको छौँ भने अब सञ्चालन गर्नको लागि चाहिँ धरान उपमहानगरपालिका कार्यपालिकाको बैठकले चाहिँ के निर्णय गर्ने होइन, हामी कहिलेसम्म हामी लिने होइन, कसरी चलाउने, कसरी सञ्चालन गर्ने भन्ने चाहिँ त्यही विधिले चाहिँ त्यहाँतिखेरै नै अब त्यो कार्यपालिका बैठकमा तोकौँ कि निर्णय गरौँ कि भन्ने मेरो साहबको सुझाव पनि सल्लाह पनि त्यही छ। हामी सबै 20वटा वडाको वडा अध्यक्षहरूको पनि त्यही छ र कार्यपालिकाको निर्णय पनि त्यही गरौँ भनेर हामीले चाहिँ पर्खिराखेका छौँ।
एउटा चाहिँ कस्तो हो भने तपाईँको चाहिँ तत्कालै अब यो पिच सक्यो भने पनि बस पार्क त सञ्चालनमा आउन सक्ने देखिन्छ, तर यहाँको भित्रका अरू कुराहरू एडजस्ट गर्ने कुराहरू चाहिँ समय लाग्ने भयो।
हजुर हजुर कुराहरू हजुर। यो चाहिँ के छ भने अहिले तत्कालीन पुरै चाहिँ भइसकेको छैन, अलिअलि बाँकी छ, त्यो पनि अब हुन्छ।
हजुर,
अब यो टेन्डर प्रक्रियामा जान्छ भित्र त हेर्नुहोस् होइन, सबै भाडा त हामीले त्यसरी लाउनु पऱ्यो, त्यतिकै त भएन होइन। कुन कुन क्राइटेरिया कसरी लाउने, कुन कुन छुट दिने, कुन कुन नछुटाउने के भन्ने कुरा त अझै समय छ होइन।
यो वडाले गर्छ कि नगरले गर्छ?
यसो छ, तपाईँको कार्यपालिकाले हामीले जे निर्णय गर्छौँ त्यो चाहिँ हामी माग चाहिँ वडाले गर्छौँ हामी होइन, तर अब कार्यपालिकाले त्यहाँ केसम्म हुन्छ हामी त्यसलाई चाहिँ हामी त्यसलाई पर्खिएका छौँ र
टेन्टेटिभ दसैँसम्ममा सञ्चालन गर्ने लक्ष्य
त्यो चाहिँ हामीले एकदम लक्ष्य चाहिँ त्यो राखेका छौँ। दसैँसम्म हामीले अगाडि नै कमसेकम सञ्चालन गर्न पाइयो भने धेरै भानुचोकको त्यत्रो ठुलो क्राउड पनि हटेर चाहिँ अलिक सम्भावना माथि धेरै कम भएर यहाँ चाहिँ राम्रो हुन्छ कि त्यहाँ पनि राम्रो हुन्छ कि भन्ने अपेक्षा चाहिँ हामीले राखेका छौँ। हस्, धन्यवाद। हस्।
अहिले भर्खरै हामीले वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र यो यसको निकै लामो होइन यो बन्दाको कुराकानी पनि अपडेट गराउनु भयो, कसरी तयार भयो भनेर। अहिले पानी पुरै मजाले रोकिसकेको छ, आकाश खुलिसकेको छ र निर्माणको काम तीव्र गतिमा भइरहेको छ। अझ 2 दिन लाग्न सक्ने पनि जानकारी दिनुभएको छ। र अहिलेको यो अवस्था र यो बस पार्क सञ्चालनमा आएपछिको होइन अवस्था पनि हामी अपडेट गराउने नै छौँ। अब यसलाई कसरी यो सञ्चालनमा आउँछ भन्ने कुरा पनि अब नगरबाटै होइन सरसल्लाह भएपछि नै थाहा हुनेछ। र अहिले भित्रको अवस्था पनि देखाउनेछु। र यो विशेष गरी बाटो, यो बस पार्कसम्मको बाटो कसरी तयार हुँदैछ यो भन्ने नै अपडेट गराउँ। निकै ठुलो टिम हुनुहुन्छ र यो बाटोको अवस्था हामी यो केही समय अगाडि आउँदा होइन एकदमै यो नाजुक थियो र अहिले यसरी कालो पत्रे गरिएको छ र सडकको अवस्था यो चाहिँ बाटोको काम सक्ने बित्तिकै सञ्चालनमा आइहाल्छ होइन। यो बाटो अहिले आधुनिक प्रविधि बाटो निर्माणको काम र अक्सफोर्ड प्रविधि होइन तपाईँहरूलाई अपडेट गराउँदै आइरहेको छौँ। अहिले विशेष गरी धरानमा पछिल्लो समय यही तरिकाले बाटोहरू निर्माण भइरहेको छ। अहिले चाहिँ नयाँ बस पार्क यो जोड्ने बाटोको अवस्था, नयाँ बस पार्क अगाडिको बाटो यो सडक भनौँ है, बाटो भन्दा पनि सडक कालो पत्रे भएको छ।
बिहानदेखि बेलुकासम्म अब यहाँ 10 बजीसम्म भनौँ 10 बजीसम्म गर्नुपर्छ।
हजुर,
दुःख छ नि,
अहिले यसरी काम भइरहेको छ।
कालोमा कालै प्लस भयो।
तपाईँको परिचय भनिदिनु न।
म देवीप्रसाद वडा सदस्य।
हजुर, ए वडा सदस्यज्यू नमस्कार।
नमस्कार।
हाम्रो अलिक भेट पातलो भएर है।
हजुर
चिन्नु अलिक गाह्रो भयो।
ल, तपाईँहरू अहिले अनुगमनमा है?
हजुर। अनुगमन होइन, बिहानदेखि बेलुकैसम्म यो सुरु भएदेखि अन्तिमसम्म नै ड्युटी नै यहीँ मेरो।
ओहो, ल एकदमै तपाईँहरू लागि पर्नु भएको छ होइन?
के लाग्नु पऱ्यो नि।
र कस्तो बन्दैछ? बिहानदेखि बेलुकासम्म हुनुहुन्छ?
ठिकै छ, ठिकै छ, राम्रै छ। यहाँ कति अब मिसिनरी चिजले काम गर्नुपर्छ, कति धोका हुन्छ, कहिले मिसिन बिग्रिन्छ, कहिले पानी आउँछ, हरेक कुरो
हजुर, हो।
जस गाह्रो गाह्रै छ, गाह्रो भए तापनि सजिलोसँगले काम भइरहेछ होइन।
गाह्रो गाह्रै छ। त्यति हुँदा हजुर हुँदैछ।
अब निकै लामो प्रतीक्षापछि यो होइन, काम सकिँदैछ।
हजुर हजुर, सकिँदैन।
अब जनप्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ आफ्नो व्यक्तिगत?
हजुर, म त व्यक्तिगत त एकदम खुसी, राम्रो लागिरहेछ। अब हामीले धेरै वर्ष, मेरो घर यहीँ माथितिर हो, नजिकै यहीँ, अनि हामीले त्यो घर अगाडिको बाटो बनाउन पनि धेरै प्रतीक्षा गऱ्यौँ हामी।
हजुर
अब नगरमा गएर भन्यो के अरे बस आयोजनाले बनाउँछ भन्ने, अनि त्यो हुँदै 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 74को चुनाव पछाडि चाहिँ बल्ल तल्ल हाम्रो त्यहाँ घर अगाडि बाटो चाहिँ भयो।
हजुर,
र यो त 59 सालदेखि कि 58 सालदेखिको सङ्घर्ष हो हाम्रो।
सुरु।
मैले 50 सालमा घर बनाएर यहाँ बसेको, त्यहाँदेखिको सङ्घर्ष अहिले आएर 82 वर्ष, 82 सालमा सम्पन्न हुँदैछ।
82 सालमा
सम्पन्न भयो होइन त?
हजुर, खुसी छु
एकदमै खुसी हुनुहुन्छ। अब तपाईँहरूको कार्यकालमा पनि सम्पन्न भयो होइन, आफ्नो कार्यकालमा यस्तो राम्रो काम हुँदा होइन खुसी त छँदैछ।
भयो। हजुर हजुर, खुसी छ, छँदैछ नि,
यो सँगै अब सञ्चालनमा आएपछि अझ धेरै खुसी
अझै धेरै खुसी।
र यो सँगै काम भइरहेको छ, अझै 2 दिन लाग्ने भन्ने कुरा छ होइन।
हजुर हजुर, पानी परेन भने त भोलि सायद सकिएला पनि बेलुकासम्ममा।
हजुर,
अब पानी पऱ्यो, अब मेसिनले धोका दियो उहाँ भने प्लान्टमा, त्यो भयो भने त नसकिएला पनि, नभए भोलि बेलुकासम्ममा सकिन्छ पनि होला।
सकिन्छ।
मौसमले के गर्छ?
मौसमले के गर्छ।
एकदमै खुसीको खबर होइन। यो नयाँ बस पार्क सँगै आउने बाटो तयार हुँदैछ र तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई अब जनप्रतिनिधि पनि हो होइन, स्थानीय पनि हो, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, धेरै खुसी, धेरै राम्रो छ। हामीले यहाँ गर्दै गर्दाखेरि अब यो बस पार्क भवन बन्दै पनि थियो, अब बनेर यो पूर्ण रूपले भइ पनि सक्यो।
हो,
बाटो यहाँको छरछिमेकी, यहाँको स्थानीयहरूले बाटो नबनिन्जेलसम्म बस पार्क बनेर मात्रै हामी गाडी ल्याउन दिन्नौँ भनेको हुनाले अनि नगरमा भन्दा भन्दा मेयर साहबले अब यो नगर कोषबाटै यो गराउनु भएको छ, ठिक छ, राम्रो छ।
यो चाहिँ नगर कोषबाट अहिले बाटो है तयार हुँदैछ।
हजुर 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 हजुर
ल, समयको लागि धेरै धेरै धन्यवाद है हजुरलाई।
हजुर, नमस्कार।
ल, अहिले चाहिँ यो काम देखाउँदै हामी यहाँ यो बस पार्कको यो अगाडि भागमा छौँ अहिले पछाडि भागमा जाँदैछौँ। रेडियो नेपालको यो टावर पनि देख्न पाइन्छ यहाँबाट। अहिलेको अवस्था अब यहाँबाट जानुपर्ने हुन्छ है। प्रवेश निषेध लेखिएको छ। ल, यस्तो राम्रो भएको छ है, चिटिक्कको नमुना धरान बस पार्क होइन। धरानमा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ पनि आउनु होला है। वाउ, हेर न कस्तो राम्रो देखेको है वेदर उस्तै। ल, माथि भेटार पनि देखिरहेछ आज वेदर खुलेको कारणले गर्दा। र विशेष गरी अहिले चाहिँ यो काम सकेर पनि विदेश आएको जस्तै लागिरहेछ है, नयाँ ठाउँ जस्तो लागिरहेछ। यो लाइटहरू सबै नै तयार भइसकेको छ। वाउ, ल तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ है, तपाईँहरूलाई पनि यो धरानको नयाँ बस पार्क घुमाउँदैछौँ। वेदर उत्तिकै राम्रो है, ले साथ दिएर पनि होला यो कहाँ हो कहाँ हो जस्तो लागिरहेछ। र तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ पनि आउनु होला। बाटो पनि सहज भएको छ, बाटो पनि सहज भएको छ। हिजो यो स्मार्ट बस पार्क होइन, ल चाँडोभन्दा चाँडो सञ्चालनमा आउने तयारी होइन। बाटोको काम बाँकी थियो, बाटोको काम पनि केही दिनमा सम्पन्न हुँदैछ। ल हेर्नु त, र यहाँ चाहिँ मार्केट पनि यहीँ भित्र रहनेछ। अब त्यो चाहिँ अब टेन्डर प्रक्रियाले जानेछ भनेर पनि वडा अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ। र आज चाहिँ यहाँ यो बाटोको अवस्थासँगै बस पार्कको अवस्थाबारे जानकारी दिँदै नयाँ यो बस पार्कको क्षेत्र कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया राख्न भए नबिर्सिनुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।